ए ओके ओके, ठिक छ, हुन्छ, ल।
रमाइलो रहेछ एकदमै, मलाई चाहिँ एकदमै सुन्दर लाग्यो, एकदमै रमणीय लाग्यो।
जहाँसम्म लाग्छ अन्तिम विकल्प जस्तो पनि लाग्छ श्रम संस्कृति पार्टी हैन।
हजुर, यो दिक्तेलको सोल्मा भन्ने ठाउँ शुभम फाउन्डेसन, तपाईहरुलाई जानकारी।
पर्दैन, झोला यही गाडीमा भइहाल्छ है।
अब त्यसो भए
के छ यहाँ?
हाम्रो टिम आउनुहुन्छ। अब अहिले हाम्रो बेस चाहिँ यही हो। प्रोग्राममा जानको लागि हामी साढे अरू यसो बस्दै गरौँ।
ए ओके ओके, ठिक छ, हुन्छ, ल।
सूर्य।
मेरो गाउँ देख्नु हो, यो पारी यो त दिक्तेल भन्छ यसलाई चाहिँ। यो चाहिँ शुभम फाउन्डेसन, हाम्रो मदन राई सुन्नुभएको नि, उहाँले चलाउनु भएको यही रहेछ। हजुर।
ल यति बेला भने चाहिँ शुभम फाउन्डेसनभित्र हामीहरू आइपुगिसकेका छौँ। के छ प्रसाद सर, नमस्कार।
मणि जय गोर्खा।
कहाँ बस्नुभयो तपाईँहरू?
आज हामी उसमा देउराली, भोजपुर देउराली बस्यौँ।
देउरालीबाट यति आयो छिटो आउनुभयो है?
6 बजी हिँडेको नि त हामी।
हाम्रो शङ्करजीले गाडी चाहिँ हाँक्ने नै हो है?
अनि गाडी बिस्तारै आएको, तर काहीँ नरोकी के, स्मुथली बिस्तारै, मतलब कन्टिन्यू ब्रेक नगरी।
ए ए
स्पिड कुदायो भने त फेरि सेफ ड्राइभ भएन त, फेरि अभियन्ता भएरै फेरि स्पिड कुदायो भने त होइन।
सेफ्टी फर्स्ट हुनु पर्यो होइन?
सेफ्टी फर्स्ट अनि बिस्तारै।
यो दिक्तेलको सोल्मा भन्ने ठाउँ शुभम फाउन्डेसन, तपाईँहरूलाई जानकारी नै छ, मदन राईले चलाउनु भएको यो ठाउँमा यति बेला हामीहरू आइपुगिरहेछौँ।
दुई भाइहरू के हो नाम?
निकै सुन्दर र आकर्षक भवन यो देखिराख्नु भएको सबैजनाले।
झार चाहिँ किन उखालेको? झार चाहिँ किन उखालेको? किन उखाल्नु पर्ने? हो, ल नाम के हो तिम्रो? एन्जल।
अनि बाबु यहाँको मेयर साहबको चाहिँ के हो नाम? यहाँको दिक्तेल को मेयर साहबको चाहिँ के हो नाम?
सूर्य भनिसक्यो त नामले होइन? सूर्य हो। ल जाऊ, ल काम गर्नु। लु खोइ के कता बस्नु नि त हौ, कता हो यहाँ दिक्तेलका साथीहरू? दिक्तेलको साथीहरू त छैन, आइपुगेको छैनन् कि क्या हो? ए पर।
बाबै बस्नु न हजुर, बस्नु हजुर, बस्नु बसा आउनु, बस्नु यहीँ।
अघि पनि जानकारी गराएँ साथीहरू, यति बेला चाहिँ शुभम फाउन्डेसनमा आराम गर्ने क्रम छ। यति बेला भने यति बेला उताबाट श्रमदाता साथीहरू आउनुहुन्छ, उहाँसँग पनि केही छोटो कुराकानी गर्न चाहन्छु। छोटो कुराकानी गरौँ यहाँहरूसँग। नमस्कार, यहाँहरूको परिचय बताइदिनु न।
म चाहिँ नतिजा लिम्बू।
हजुर,
अहिले हामी धरानबाट आउँदैछौँ।
ए धरानदेखि नै आउनु, मेयर साहबसँगै आउनु भएको टोली?
हजुर, मेयर साहबसँगै। हजुर
ए हामी चाहिँ अगाडि आएको थियौँ अनि त्यही भएर छुटपुट भयो होला।
हजुर।
के छ यात्रा कस्तो भयो बताइदिनु पऱ्यो।
यात्रा एकदम रमणीय भयो। मेरो चाहिँ यो पहिलोचोटि हो।
हजुर।
ठाउँ एकदमै राम्रो लाग्यो, एकदम खुसी छु होइन। अब त्यो पनि अब मेयर साहबसँग आइएको छ होइन, यो त्यसै पनि रमाइलो नै हुने भयो होइन।
हजुर। हजुर। खोटाङ पहिला आउनु भएको थिएन क्या?
आएको थिइनँ हजुर, हजुर पहिलो यात्रा।
पहिलो यात्रा हुँदैछ तपाईँको यो? यहाँको रमणीय दृश्यहरू हेरेर होइन?
हजुर हजुर। ए मलाई चाहिँ एकदमै खुसी लाग्यो। मेरो चाहिँ तेह्रथुम हो पहाड चाहिँ होइन, तर यो तेह्रथुमभन्दा पनि एकदमै रमाइलो रहेछ, एकदमै मलाई चाहिँ एकदमै सुन्दर लाग्यो, एकदमै रमणीय लाग्यो।
हजुर।
अनि डाँडा पाखाहरू एकदम हरियाली होइन, यस खुसी लाग्यो भनौँ न, एकदम खुसी छु हजुर।
हजुर, एकदम खुसी लाग्यो। श्रम संस्कृति पार्टीको शक्ति आज हेर्नुपर्ने छ खोटाङमा होइन त?
हो हजुर, खोटाङमा हजुर, एकदम एकदम हो।
शक्ति कस्तो चाहिँ प्रदर्शन हुने रहेछ होइन?
हाम्रो धन तेह्रथुममा चाहिँ बृहतै भएको थियो होइन, आज खोटाङमा अब कस्तो हुन्छ होइन।
हजुर हजुर, कस्तो हुन्छ होइन, यहाँको शक्ति हेर्नै बाँकी छ।
हजुर हजुर, हजुर हजुर, हस् धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हजुर नमस्कार, म यता कुरा गर्न चाहेँ।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
आराम, एकदम आराम।
के छ तपाईँ? हामी त खोटाङ्गे होइन?
खोटाङ्गे नै हो हजुर।
होइन, हजुरको केपिलास गढी?
मेरो केपिलास गढी।
हजुर,
केपिलास गढी हाम्रो मेयर साहबसँग अहिले चाहिँ एउटै वडा भनौँ न।
एउटै वडा।
हजुर हजुर
के छ अब पार्टी खुलेको छ होइन,
हजुर
निकै अब चाम राम्रै देखिन्छ।
हजुर हजुर
अन्य दलहरूले चाहिँ यो प्रचार प्रसार गरेको देखिएन, यो फागुन 21 गते चुनाव हुँदैन भनेर हो कि अब यो पार्टीको त अब भर्खरै अब दर्ता पनि भयो, प्रोसेस पुरा भएर आएकोले गर्दाखेरि अब सङ्गठन विस्तारको लागि लागेको छ, एक किसिमले चुनावको प्रचार प्रसार जस्तो पनि छ।
हजुर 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 हजुर।
गाउँघरमा के छ तपाईँहरूको गाउँघरतिर थोरै जानकारी गराउनु न।
होइन, गाउँघरमा त अब सबैले अब पुरानो दललाई हुन्छ नि भोट हाल्दा हाल्दाखेरि चाहिँ वाक्क भइसके होइन, धेरैभन्दा धेरै आशाका साथ अब चुनावमा भोट हाल्ने, तर पछि अब जितेर जाने नेताहरूले चाहिँ भने जस्तो आफूले अपेक्षा गरे अनुसारको काम नगर्ने।
हजुर, काम नगर्ने।
अनि अब नेपालको चुनावलाई हेर्ने हो भने चाहिँ मतदाताहरूले चाहिँ जस विकल्प चाहिँ खोजिराखेको देखिन्छ क्या।
हजुर,
किनभने 64मा हेर्दाखेरि पनि हाम्रो नेकपा माओवादीले भोट माग्नु परेको थिएन क्या, ठुलो दल बनाइदियो होइन।
खासमा चाहिँ हजुर,
तर माओवादीबाट पनि त्यति जनताले चाहे अनुरूपको र उहाँहरू भाषणमा मात्रै
भाषणमा मात्रै सीमित भयो उनीहरू पनि। भाषणमा त घर घरमा त सिंहदरबार पुर्याइदिए होइन, आँगन आँगनमा सबै कुरा होइन, तर थोर बहुत त परिवर्तन पनि भएकै छ होइन, नभएको होइन, तर यो त समयको परिस्थितिले गर्दाखेरि पनि परिवर्तन आएकै हो
हो, त्यही नै हो। हो हो, छ हजुर हजुर। त्यसले गर्दाखेरि पनि अब जनताको एउटा आशा चाहिँ अब अन्तिम आशा जहाँसम्म लाग्छ, अन्तिम विकल्प जस्तो पनि लाग्छ श्रम संस्कृति पार्टी होइन।
लाग्छ। हजुर हजुर,
त्यसमा पनि एउटा ग्रासरुट लेभलको जनतासँगै भिजेर बस्ने एउटा नेता सँगै काम गर्ने भएको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै चाहिँ आशा छ भनौँ न।
सँगै काम गर्ने। हजुर
जस बुवा आमाहरूले र अहिलेको नयाँ जेनेरेसनको यो अब फागुन 21 गते पहिलो मत हाल्ने धेरै जेनजी भनौँ न, उहाँहरूको पनि अब पहिलो मत चाहिँ माटोमै हाल्ने भन्ने खालको धेरैको कुराहरू चाहिँ होइन सुन्दाखेरि चाहिँ खुसी लाग्छ एकदम।
हजुर, सुन्दाखेरि खुसी नै लाग्छ। जे होस् परिवर्तन देशले चाहेकै रहेछ होइन।
हजुर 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 एकदम।
अब देशमा अब धेरै पार्टीहरू आएका छन्, धेरै पार्टीहरू आए पनि होइन, अब यो पार्टी फरक किसिमको छ, किन भन्दाखेरि अब श्रमलाई चाहिँ अब विकासको मोडल लिएको छ होइन, त्यसैले गर्दाखेरि फरक छ।
हजुर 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 हो हो।
हस्, यहाँको परिचय बताइदिनु न थोरै फेरि।
म रघुराज राई, अहिले हाल बसाइ चाहिँ धरान 17, पुर्ख्यौली चाहिँ मेरो खोटाङ केपिलास गढी।
हजुर, केपिलास गढी।
हजुर हुन्छ, धन्यवाद हजुर, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस् हजुर, दर्शकवृन्द साथीभाइहरू, उहाँ हुनुहुन्थ्यो रघु राई केपिलास गढीबाट, जो चाहिँ मेयर साम्पाङको छिमेकी हुनुहुन्छ। उहाँहरू धरानबाटै आउनुभएको, धरानबाट आउनुभएको टोली हाम्रो क्युआरटी टिमको टोलीहरू हुनुहुन्छ। यहाँ प्रसादजी हुनुहुन्छ, म श्रमदाता सेतो भेस्ट लगाउने, हर्क दाई पनि हुनुहुन्छ क्युआरटी टिमको। यहाँ धेरैजना हुनुहुन्छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ। र यति बेला हामीहरू शुभम फाउन्डेसनमा आइपुगिरहेका छौँ र शुभम फाउन्डेसनको बारेमा मैले त्यति भनिराख्न पर्दैन, तपाईँहरूलाई जानकारी नै छ। देश विदेशबाट जसले यो भिडियो हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यति बेला मेयर साहब चाहिँ आराम गर्दै हुनुहुन्छ, सामान्य भलाकुसारी गर्दै हुनुहुन्छ यहाँको दिक्तेलको स्थानीयहरूसँग, तपाईँहरूले देखिराख्नु भएको छ। यति भन्दै अहिलेको लागि यो बिदा हुन चाहन्छु। यो भिडियो श्रृङ्खलालाई यहीँ अन्त्य गर्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। विदेशमा काम गर्नुहुन्छ भने तपाईँहरू सेफ्टी फर्स्ट अप्नाउनु होला होइन।
किनभने सेफ्टी नअपनाएको कारणले गर्दाखेरि विभिन्न किसिमका घटना दुर्घटनाहरू पनि हुने गरेको चाहिँ पाइन्छ, जसले गर्दा परिवारदेखि लिएर समाज सबैलाई असर पर्ने हुन्छ। सेफ्टी फर्स्ट भन्दै म अहिलेको लागि यो भिडियो एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
गठन गरिरहेको छौँ। म चाहिँ केपिलासगढी 2 खाद्यांशको संयोजक पनि हो र अगुवा श्रमदाताको रूपमा म काम गरिरहेको छु। र विशेष गरी भन्नै पर्दाखेरि उहाँको क्रेज एकदमै अब धेरै छ पहाडी भूभागमा भए पनि। कतिपय आजको कार्यक्रममा यातायातको कारणले उहाँहरू टाढादेखि आउन नसक्नेहरू पनि छन् र पनि उहाँको शुभचिन्तकहरू चाहिँ अब खोटाङ जिल्लामा पनि अब तपाईँको अन्य क्रिया अन्य तपाईँको धरानमा जतिको क्रेज छ अथवा झापामा जतिको क्रेज छ त्यतिकै यहाँ पनि रहेको हामीले महसुस गरेको छौँ। हजुर,
आजको ठ्याक्कै कार्यक्रम स्थल चाहिँ कहाँनिर हो?
आजको कार्यक्रम स्थल चाहिँ दिक्तेलको हेलिप्याड हाम्रो प्रशासनिक भवनको अलिक माथिल्लो तलामा हुनेछ
उम्, उम्,
र त्यहाँ अब खोटाङ जिल्लाको श्रमदाताहरू खटिरहनु भएको छ।
उम्, उम्, उम्।
हजुर।
त्यो तपाईँले।